आइपिओ परेको सेयरलाई चाहिँ कसरी बेच्ने साथीहरू, त्यो चाहिँ आजको भिडियोमा तपाईँलाई प्रत्यक्ष देखाउँछु। र साथै तपाईँहरूले आइपिओ परेको सेयरलाई बेच्नु पर्दा तपाईँलाई के चाहिँ चाहिन्छ, सबभन्दा पहिला त्यो कुरा तपाईँले सुन्नुहोला। तपाईँले यदि आइपिओ परेको छ भने त्यो आइपिओ परेको सेयरलाई बेच्नुको लागि तपाईँहरूले एउटा खाता बनाउनु पर्ने हुन्छ, जुनलाई चाहिँ ब्रोकर खाता भनिन्छ। र त्यो ब्रोकर एकाउन्ट कसरी बनाउने मैले अलरेडी भिडियो बनाइसकेको छु, तपाईँले मेरो भिडियो हेर्नुहोला। म चाहिँ त्यसपछि तपाईँलाई बाँकीको स्टेप तपाईँलाई ल्यापटपको स्क्रिनमा सेयर गर्न गइरहेको छु र ल्यापटपको स्क्रिनमा जुन स्टेपहरू देखाउँछु त्यो चाहिँ मोबाइलको पनि तपाईँको सेम रहेको छ। र त्यसपछि तपाईँले के गर्ने सम्पूर्ण स्टेपहरू तपाईँले कम्प्युटर स्क्रिनमा सिकाउन गइरहेको छु। यति भन्दै म भिडियोलाई यहीँबाट सुरु गर्न चाहन्छु र भिडियोलाई सकभर छोटो बनाएको छु। इन्डसम्म हेर्नुहोला, कुनै पनि स्टेप मिस नगर्नुहोला, अथवा तपाईँलाई पछि पेनाल्टी फाइन लाग्न सक्छ, तपाईँहरूको सेयर मजाले ट्रान्सफर नहुनु पनि सक्छ। त्यही भएर तपाईँले भिडियोलाई इन्डसम्म हेर्नुहोला, each and every step important रहेको छ। यति भन्दै भिडियोलाई यहीँबाट सुरु गर्न चाहन्छु।
साथीहरू, हामी चाहिँ आफ्नो कम्प्युटर स्क्रिनमा आइसकेको छौँ र म जे जे स्टेपहरू गर्छु तपाईँले सम्पूर्ण स्टेपहरू मोबाइलमा पनि सेम रहेको छ। सो त्यही भएर आफ्नो मोबाइललाई डेस्कटप मोडमा राख्नुहोला र सम्पूर्ण स्टेप तपाईँहरूले फलो गर्नुहोला। तपाईँको ल्यापटपमा अथवा तपाईँको मोबाइलमा तपाईँले यो ब्राउजर त अवश्य हेर्न सक्नुभएको छ होला। यो ब्राउजरलाई ओपन गर्नुहोला अथवा तपाईँ अरू कुनै ब्राउजर पनि ओपन गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँको ब्रोकर, अब तपाईँले जुन खाता बनाउनु भएको थियो, कुन तपाईँले सेक्युरिटीबाट बनाउनु भएको छ त्यो तपाईँले पहिला यहाँ हेर्नुहोला। तपाईँले ब्रोकर लिस्ट इन नेपाल भनेर सर्च गर्दा तपाईँले यो वेबसाइटमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, ब्रोकरको लिस्ट तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको कुन कम्पनीको ब्रोकर थियो, तपाईँको सपोज तपाईँको अग्रवाल सेक्युरिटीको थियो भने ब्रोकर नम्बर 6 यहाँ तपाईँको रहेको छ। यसरी यहाँ हेर्नुहोस्, कुमारी सेक्युरिटी हो भने तपाईँको ब्रोकर नम्बर 1 रहेको छ। सो यसै गरी तपाईँको कुन ब्रोकर छ तपाईँले त्यो हेर्नुहोला र त्यसपछि बाँकीको काम यहाँ हेर्नुहोस्। सपोज तपाईँको ब्रोकर नम्बर जे छ त्यही लेख्नुहोला। मेरो चाहिँ TMS 42 रहेको छ, त्यही भएर मैले TMS 42 login just लेखेँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले मैले के लेखेको थिएँ, TMS तपाईँको ब्रोकर नम्बर कति छ, त्यसपछि लगइन यति लेख्नुहोला। र यति लेखिसकेपछि सबसे फर्स्टको जुन तपाईँले वेबसाइट हेर्न सक्नुहुन्छ त्योमा क्लिक गर्नुहोला। र यति क्लिक गरिसकेपछि यहाँ तपाईँले अप्सन हेर्न सक्नुहुन्छ, युजर नेम, तपाईँले आफ्नो युजर नेम दिनुहोला, पासवर्ड दिनुहोला र क्याप्चामा चाहिँ जे लेखेको छ यो सम्पूर्ण कुरा क्याप्चा हालेर तपाईँले जस्ट लगइन गर्नुहोला। र मैले लगइन गरिसकेँ साथीहरू। लगइन गरिसकेपछि तपाईँहरूले यस्तो खालको एपियरेन्स हेर्न सक्नुहुन्छ, जुन चाहिँ हेर्दा अलिक डेन्जर देखिन्छ र तपाईँले सोच्नु सक्नुहुन्छ कि अप्ठ्यारो छ, केही अप्ठ्यारो छैन। मैले जस्तो गर्छु तपाईँले त्यस्तै गर्नुहोला, फलो गर्नुहोस्। जस्ट अरू सम्पूर्ण स्टेप सिम्पल रहेको छ। यहाँ जस्ट हामीले गर्नुपर्ने के छ भनेर तपाईँको मोबाइलमा यसरी आइरहेको हुँदैन भने तपाईँले जस्ट यो आइकनमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। यहाँ यसरी तपाईँको यसरी आइरहेको छ भने तपाईँले जस्ट यहाँ हेर्नुहोस्, यो आइकनमा यसरी क्लिक गर्दा यस्तो आउँछ। यस्तोहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। हामीले काम गर्नुपर्ने यहाँ भनेको तपाईँले अर्डर म्यानेजमेन्ट हेर्न सक्नुहुन्छ। यहाँ यो अर्डर म्यानेजमेन्टमा जस्ट एकचोटि यसरी क्लिक गर्नुपर्ने हुन्छ र बाई एन्ड सेलको अप्सन हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ यो बाई एन्ड सेलमा यसरी क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्नाले तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यदि यहाँ यस्तो ब्लर आइरहेको छ भने बुझ्नुहोस् कि त अहिले मार्केट बन्द छ। यदि ब्लर आइरहेको छैन, यस्तो तपाईँले देखाइरहेको छ भने बुझ्नुहोस् कि मार्केट खुल्ला छ। अहिले मार्केट बन्द भएको बेला यो चाहिँ पुरै ब्लर आउँछ, तपाईँलाई केही देखिँदै देखिँदैन यहाँ। अब चाहिँ हामीले चाहिँ किनेर बेच्ने, यदि किन्ने हो भने यसरी बाईतिर तान्ने अथवा बेच्ने हो भने यसरी हामीले सेलतिर यसरी तान्ने अथवा केही नगर्ने हो भने बिचतिर यसरी राख्ने। सो हामीले चाहिँ बेच्ने हो, त्यही भएर यसरी सेलतिर यसरी तान्ने। सेलतिर तानिसकेपछि हाम्रो चाहिँ यहाँ ब्लर देखिएन, ब्लर देखिन्छ कतिखेर, जतिखेर मार्केट बन्द हुन्छ। र यति गरिसकेपछि हामीले चाहिँ यहाँ सिम्बोल हाल्नुपर्ने हुन्छ र त्यस अगाडि यहाँ इक्यू लेखेको छ नि, यो भनेको हामीले नर्मल सेयरहरू रहेको छ, जुन चाहिँ हामीले आइपिओहरू भर्छौँ, नर्मल सेयरहरूको लागि रहेको छ, ओर्डिनरी सेयरहरूको लागि। यदि तपाईँको म्युचुअल फन्ड हो भने त्यस्तो कन्डिसनमा मात्रै चाहिँ तपाईँले यहाँ एमएफमा राख्नुहोला अथवा अरू कन्डिसनमा तपाईँले जे छ त्यहीमा राख्नुहोला। हाम्रो चाहिँ नर्मल सेयर रहेको छ। अब चाहिँ जस्ट यहाँ सिम्बोल हाल्नुपर्ने हुन्छ। सिम्बोल चाहिँ आफै थाहा पाउनु होला कुन कम्पनीको छ। मेरो चाहिँ यहाँ चाहिँ सिम्बोल भनेको एमएसएलबीको रहेको छ। एमएसएलबी भनेको यहाँ मौलीको रहेको छ एउटा। ओके, मैले एमएसएलबी सिम्बोल भनेर हालिसकेँ। यहाँ टिक हुँदैन, त्यो पनि तपाईँले ख्याल गर्नु होला, टिक हुँदैन, कुनै बेला हुन्छ, नहुँदा पनि जस्ट सिम्बोल लेख्दा पनि केही फरक पर्दैन। सिम्बोल लेखेर पनि क्यापिटल लेटरमा लेख्नु होला। अब क्वान्टिटी कति किता छ, 10 किता। नर्मली सेयर भनेको आइपिओ यदि परेको छ भने 10 किता हुन्छ, त्यो 10 किता लेख्नु होला। अथवा तपाईँले एक्स्ट्रा किन्नुभएको छ भने जे जति छ तपाईँले यहाँ 20 किता छ भने 20 किता लेख्न सक्नुहुन्छ। र त्यसपछि अब कुरा रह्यो दामको। दाम कति हो हाम्रो, 00 लेखेको छ यहाँ। दाम चाहिँ हामीले राख्नुपर्ने हुन्छ। दाम कसरी राख्ने त्यो चाहिँ आइडी तपाईँले लगाउनु पर्ने हुन्छ। यसरी माथि लगाउनुहोस्। अब यहाँ हेर्नुहोस्, तपाईँले एनालाइज गर्नुपर्ने हुन्छ। Top 5 buy, top 5 sell, मान्छेहरू कतिमा बेचिरहेको छ। मान्छेहरूले 1324, 1325, 1326, 1327 यसरी दाम लगाइरहेको छन्। तर यस्तो दाम लगाइ मात्रै रहेको छन्, किनेको चाहिँ छैनन्। किनेको चाहिँ छैनन् किनभने हेर्नुहोस् यहाँ किन्ने मान्छेले कतिमा किनिरहेको छन्, 1317, 1316मा किनिरहेको छन्। यदि तपाईँले अहिले दाम 1324 राख्नुहुन्छ भने तपाईँको किन्दैनन्, किनभने यहाँ चाहिँ 1317मा मान्छेहरूले किनिसकेका छन्। 30 किता, 90 किता 1316मा 15मा किनेको छन् र 1324मा एकजनाले अर्डर गरेको छ, 1325मा चारजनाले आफ्नो दाम राखेको छन्।
यो भनेको उनीहरूले दाम राखेको छन् र किन्ने मान्छेले यदि तपाईँको दाम रुचायो भने उनीहरूले किन्छन्, यदि रुचाएन भने तपाईँहरूले यही दाम राख्नु होला, 1316, 1317 त्यही दाम राख्नु होला, एकैछिनमा कम्प्लिट हुन्छ तपाईँको, किनिहाल्छन् एकैछिनमा। र यो दाम राख्नु भने तपाईँले केही समय कुर्नुपर्ने हुन्छ, त्यसलाई नै होल्डिङ भन्छ। कति समय होल्डिङ उनीहरूले गर्छ अब त्यही अनुसार तपाईँले दाम राख्नु होला। 1324, 25, 26, 27 के जति छैन तपाईँले आफ्नो हिसाबले मिलाएर राख्नु होला। 1324 पनि राख्दा हुन्छ अथवा त्योभन्दा पनि कम गर्न सक्नुहुन्छ, तर कतिसम्म कम गर्न सक्नुहुन्छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। लो 1290 भन्दा तपाईँले कम दाममा बेच्न सक्नुहुन्न र हाइएस्ट 1343को भन्दा बढी तपाईँले यहाँ बेच्न सक्नुहुन्न, त्यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र म चाहिँ यहाँ दाम कति राख्छु भन्नाले मलाई चाहिँ छिटो बेच्नु छ, 1324 राख्दा यहाँ बिक्दैन, किनभने अघि मैले 1324 राखेँ, कसैले किनेनन्, एक घन्टा भइसक्यो। त्यही भएर म चाहिँ 1316 राखेर हेर्छु यहाँ एकचोटि। 1316 राखेँ मैले। अब 1316मा हेरौँ बिक्छ कि बिक्दैन भनेर 1316मा राखेको छु। यहाँ चाहिँ 1315सम्म बिकिरहेको छ। ओके, 1315 नै राखिदिउँ होइन, 1315 नै राखिदिएँ मैले, अब सबसे कम राखिदिएँ 1315। अब 1315मा यहाँ चाहिँ तपाईँले राखिसकेपछि त्यसपछि तपाईँले यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ तपाईँले सेलको अप्सन हेर्न सक्नुहुन्छ। यो रातोमा जस्ट हामीले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ सेलमा। सो तपाईँले यो सेलमा चाहिँ जस्ट क्लिक गर्नुपर्ने हुन्छ, यहाँ रातो अप्सन हेरिरहेको छ, जस्ट यो चाहिँ सेलमा एकचोटि यसरी क्लिक गर्नुहोस्। अब हेर्नुहोस् यहाँ माथि new order request has been successfully placed, यानि कि हाम्रो अर्डर प्लेस भइसक्यो। अब चाहिँ किन्ने मान्छेले किन्छन् कि किन्दैनन् त्यो हातमा उनीहरूको हुन्छ। अब हेरौँ यहाँ, अब चाहिँ हाम्रो बिक्यो कि बिकेन भनेर कसरी हेर्ने भनेर अर्डर म्यानेजमेन्टमा क्लिक गरेर यसरी तपाईँको डेली अर्डर बुकमा यसरी क्लिक गर्नु होला। डेली अर्डर बुकमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस्, यहाँ अर्डरमा आएको थियो, आउने बित्तिकै कसले किनेको रहेछ, कम्प्लिट, यहाँ कम्प्लिट भइसक्यो। यहाँ हेर्नुहोस्, यहाँ कम्प्लिटेड भनेर आएको छ नि यो। यहाँ हेर्नुहोस्, यहाँ तपाईँको पहिला ओपनमा हुन्छ, यदि तपाईँहरूको सेयर किनेन भने यहाँ चाहिँ ओपनमा आइरहेको हुन्छ र बिकिसकेपछि यहाँ कम्प्लिटेडमा आइसकेको छ। मेरो चाहिँ ठ्याक्कै सबसे कम दाम हालेँ, त्यही भएर मेरो फ्याट्टै बिकिसक्यो। यहाँ 1300, अघि मैले 1325 हालेको थिएँ, 1325 दाममा कसैले किनेन, त्यही भएर मैले 1315 राखेँ भने फ्याट्टै यहाँ बिकिसक्यो र त्यसपछि कम्प्लिटेडमा पनि आइसक्यो। यदि तपाईँको बिकेन भने यहाँ चाहिँ ओपनमै रहिरहन्छ, यसरी यहीँ ओपनमै रहिरहन्छ, बिक्दैन। दाम यदि मन परेन भने उनीहरूलाई, दाम मन पऱ्यो भने फ्याट्टै उनीहरूले किनिहाल्छ र कम्प्लिटमा आइसक्यो। मेरो चाहिँ अहिले भर्खर एकैछिनमा कम्प्लिटमा आइसक्यो, किनभने मैले दाम चाहिँ अलिक कम राखेको थिएँ, त्यही भएर 1315मा फ्याट्टै यहाँ मेरो गइसक्यो सेयर। अब यति गइसकेपछि कम्प्लिटेड भइसकेपछि तपाईँ यहाँबाट ढुक्क हुनुहोस्, तपाईँको सेयर बिकिसक्यो। अब चाहिँ बाँकीको काम चाहिँ मेरो सेयरमा हुन्छ र मेरो सेयरमा कति बजे त्यो बाँकीको काम हुन्छ म तपाईँलाई भन्छु, कति टाइम लाग्छ मेरो सेयरमा इडिआइएसहरू गर्नलाई। अहिले चाहिँ इडिआइएसमा मेरो सेयरमा आउँदैन, त्यसपछि म तपाईँहरूलाई देखाउँछु है साथीहरू।
र साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ अहिले टाइम भएको छ 4:41। अब चाहिँ म बाँकीको प्रोसेस चाहिँ मोबाइलबाट देखाउँछु तपाईँहरूलाई। यहाँ म तपाईँलाई यसो स्लाइड गर्दा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ जिमेल पनि आइसकेको छ र जिमेल पनि आइसक्दा हामीले चाहिँ अब बाँकी कुरा हामीले मेरो सेयर एप्लिकेसनमा गर्छौँ, त्यसमा लगइन हुनुहोला। साथीहरू यहाँ चाहिँ हामीले मेरो सेयर एप्लिकेसनमा आइसकेको छौँ र मेरो सेयर एप्लिकेसनमा आइसकेपछि हामीले चाहिँ सबभन्दा पहिला चाहिँ हामीले my purchase source clear गर्नुपर्छ। सो पर्चेस सोर्स क्लियर गर्नलाई तपाईँहरूले यहाँ तल हेर्न सक्नुहुन्छ, यो मोरमा एकचोटि क्लिक गर्नुहोला है। यो मोरमा यसरी क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ my purchase source भनेर लेखेको छ, तपाईँलाई म देखाइदिन्छु। यो my purchase सोर्समा जस्ट तपाईँले एकचोटि यसरी क्लिक गर्नुपर्ने हुन्छ। यहाँ रहेको छ my purchase source. So यसमा एकचोटि क्लिक गर्नु होला यसरी। र पर्चेस सोर्स क्लिक गरिसकेपछि तपाईँहरूले यहाँबाट यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ कम्पनी। मेरो चाहिँ एउटा मात्रै कम्पनी छ, त्यही भएर यहाँ एमएसएलबी लेखेर आएको छ। यदि तपाईँहरूको दुई तिनवटा सेयर छ भने तपाईँले यसरी कम्पनी सेलेक्ट गर्नुपर्ने हुन्छ है, पनि यसरी सेयर गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँहरूले यहाँ चाहिँ अप्सन हेर्न सक्नुहुन्छ सर्चको। यो सर्चमा जस्ट एकचोटि क्लिक गर्नु होला कम्पनी सेलेक्ट गरिसकेपछि। ओके, यहाँ चाहिँ अब म सर्चमा यसरी क्लिक गर्छु। यहाँ हेर्नुहोस्, अब तल यसरी स्लाइड गर्दै जानुहोस्। अब जस्ट यहाँ प्रोसिडमा हामीले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो प्रोसिडमा जस्ट एकचोटि तपाईँहरूले प्रोसिडमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ है। तपाईँहरू यहाँ प्रोसिडको अप्सन हेर्न सक्नुहुन्छ। यो प्रोसिडमा तपाईँहरूले एकचोटि क्लिक गर्नु होला है। यो प्रोसिडको अप्सनमा हामीले क्लिक गर्छौँ। अब त्यसपछि I hereby clarify लेखेको छ, declare that the WACC calculation हो हाम्रो। कन्फर्ममा जस्ट हामीले क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ कन्फर्ममा क्लिक गरिसकेपछि my purchase update done भनेर तल लेखेर आयो। र त्यसपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो डब्लुएसिसी पनि क्लियर भइसकेको छ। अब जस्ट तपाईँले सर्च गर्दा हाम्रो डब्लुएसिसी यहाँ क्लियर भएको आउँछ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो रेट देखाइरहेको छ। यहाँ चाहिँ सम्पूर्ण रेटहरू तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो आइपिओ हुने कारणले चाहिँ 100 रुपियाँ देखाइरहेको छ। यदि तपाईँको कति रेटमा तपाईँले किन्नुभएको थियो डब्लुएसिसीमा चाहिँ तपाईँले यहाँबाट रेट तपाईँले मजाले हेर्न सक्नुहुन्छ। तपाईँले कतिमा किन्नुभएको थियो, तपाईँले सेयर किन्दा हामीले चाहिँ 100 रुपियाँ प्रति किताको दरले किनेको थियौँ, त्यही हामीले देखाएको छ। अब यति गरिसकेपछि हामीले अब अल स्क्रिप्टको अप्सन पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो अल स्क्रिप्ट यहाँ चाहिँ क्लिक गर्दा तपाईँले अहिलेसम्मको तपाईँहरूले कतिवटा डब्लुएसिसी तपाईँले क्लियर गर्नुभएको छ त्यो चाहिँ यहाँ देखाउँछ। अब यो कुरा त भइसक्यो। अब यहाँ जाऊँ हामीहरू माई होल्डिङमा। माई होल्डिङमा चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँहरूले जस्ट यहाँ चाहिँ क्लिक गर्नु। यो माई होल्डिङको कुरा चाहिँ तपाईँले यहाँ सुन्नु होला। यो चाहिँ तपाईँहरूले मार्केट
3 बजे बन्द भइसकेपछि लगभग 4 बजेपछि यो चाहिँ तपाईँको अप्सन आउँछ, त्यसपछि मात्र यो अप्सन आउँछ, नत्र तपाईँको यो माई होल्डिङको अप्सन चाहिँ देखाउँदैन है साथीहरू। र साथीहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एमएसएलबीको चाहिँ अप्सन आइसकेको छ अहिले माई होल्डिङमा। यो चाहिँ कतिखेर आउँछ यो भने तपाईँलाई मैले भनिसकेँ, 3 बजेपछि 4 बजे लगभग सायद 4 बजेसम्म चाहिँ मेरो आएको छ यहाँ, 4 4:30 बजेसम्म चाहिँ तपाईँको यो अप्सन आउँछ। अनि अथवा तपाईँले सेयर बेच्ने बित्तिकै यो अप्सन चाहिँ देखाउँदैन, यो चाहिँ पछि आउँछ। त्यही भएर तपाईँले नसोच्नु होला कि त्यतिखेर नै तपाईँले सेयर बेच्ने बित्तिकै यो अप्सन आउँछ। अब चाहिँ यसलाई हामी क्लियर गर्छौँ। यसलाई क्लियर गर्नलाई जस्ट यहाँ सर्चमा यसरी क्लिक गर्नु होला। सबभन्दा पहिला तपाईँले यसरी कम्पनी सेलेक्ट गर्नु होला। तपाईँको यदि धेरै कम्पनी छ भने यसरी यहाँ मेरो चाहिँ एउटै कम्पनी छ, त्यही भएर सर्चमा क्लिक गरेँ मैले। अब तल यसरी सेलेक्ट गरेर यो सेलेक्ट अप्सनहरू तपाईँले पुरै सेलेक्ट गर्नु होला। त्यसपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कति दिन होल्ड गरेको थिएँ मैले, यहाँ चाहिँ 52 दिन, युजर डिफाइन्ड होल्डिङ डेज भनेको 52 लेखेको छ, यहाँ 52 दिन होल्डिङ देखाइरहेको छ। यहाँ सम्पूर्ण कुरा तपाईँले हेर्न सक्नुहुन्छ, होल्डिङ डेज कति क्वान्टिटी 10 किता 52 दिन मैले होल्ड गरेको थिएँ। अब त्यसपछि यहाँ टिक लगाइसकेपछि यो प्रोसिडको अप्सन तपाईँले हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यो प्रोसिडमा क्लिक गरिसकेपछि जस्ट हामीले चाहिँ यहाँ अपडेट गर्नुपर्ने हुन्छ। यो अपडेटमा यसरी क्लिक गर्नु होला। अब कन्फर्ममा यसरी यहाँ कन्फर्मको अप्सन हेर्न सक्नुहुन्छ, योमा क्लिक गर्नु होला। अब हेर्नुहोस् my holding save successfully, my होल्डिङको पनि काम सकियो, पर्चेज सोच पनि सकियो। अब चाहिँ हामीले सेयर ट्रान्सफर गर्ने मात्र काम रहेको छ। यहाँ जस्ट डिसमिसमा क्लिक गर्नुपर्ने हुन्छ। अब हामीलाई साथीहरू अब चाहिँ तपाईँले यसरी ब्याक गर्नु होला र ब्याक गरिसकेपछि फेरि यो मोरमा क्लिक गरेर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ इडिआइएसको अप्सन। हामीले चाहिँ अब इडिआइएस क्लियर गर्नुपर्ने हुन्छ। म तपाईँलाई यहाँ जस्ट देखाउँछु इडिआइएस। यो इडिआइएसमा क्लिक गर्नुपर्ने हुन्छ। इडिआइएसमा गएर हामीहरूले सेयर ट्रान्सफर गर्छौँ। त्यसपछि तपाईँहरूले इडिआइएसमा गइसकेपछि तपाईँहरूले यहाँ जस्ट यो ट्रान्सफर सेयरको अप्सन हेर्न सक्नुहुन्छ। यहाँ योमा क्लिक गर्नु होला तपाईँहरूले र ट्रान्सफर सेयरमा क्लिक गरिसक्दा अब चाहिँ हामीले चाहिँ सेयरलाई फाइनली ट्रान्सफर गरिदिन्छौँ आज नै, किनभने पछि तपाईँले यदि 24 घन्टाभित्रमा तपाईँले सेयर ट्रान्सफर गर्नु भएन भने तपाईँहरूले 20% पेनाल्टी खान सक्नुहुनेछ। त्यही भएर हामीले चाहिँ फाइन नलागोस् भनेर त्यही भएर अहिले नै म चाहिँ सेयरलाई ट्रान्सफर गर्न गइरहेको छु। यो भ्यू डिटेल्समा जस्ट एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। अब त्यसपछि तपाईँले जस्ट यहाँ टिक लाउनुहोस्। टिक लगाइसकेपछि सम्पूर्ण डिटेल्स यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। सेटलमेन्ट सिएमआइडी नम्बर 42 हाम्रो रहेको छ। अब कति रेटमा रहेको छ त्यो रेट पनि यहाँ देखाएको छ, 1317मा भनेर 10 रुपियाँ क्वान्टिटी 10 किता 100 रुपियाँको दरले हामीले किनेको थियौँ। यो सम्पूर्ण कुराहरू यहाँ देखाइरहेको छ। त्यसपछि जस्ट हामीले चाहिँ प्रोसिडमा यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ देखाइदिन्छु म प्रोसिडको अप्सन। योमा जस्ट तपाईँले एकचोटि क्लिक गर्नु होला है साथीहरू। सो यहाँ प्रोसिडमा क्लिक गरिसकेपछि अब जस्ट यहाँ यो टिक लाउनुहोस् र कन्फर्ममा हेर्न सक्नुहुन्छ तल यो कन्फर्मको अप्सनमा यसरी क्लिक गर्नुहोस्। अब हेर्नुहोस् यहाँ successfully requested for share transfer, यहाँ चाहिँ हामीले सेयर चाहिँ सक्सेसफुली अब रिक्वेस्ट गरिसकेको छौँ ट्रान्सफर गर्न। अब सेयर ट्रान्सफर आफै हुन्छ, यहाँ तपाईँले अब केही गर्नै पर्दैन। र केही प्रब्लम आयो भने राम्रो ब्रोकर छ भने तपाईँले फोन गरिदिन्छ कि सेयर ट्रान्सफर भएन, अन्यथा सबै स्टेप सिम्पल रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। सेयर चाहिँ हाम्रो लगभग सबै काम सकिसक्यो, अरू चाहिँ केही काम रहेको छैन। र सेयर ट्रान्सफर गरिसकेपछि लगभग कति दिनमा पैसा आउँछ त्यो कुरा रह्यो। अब सेयर ट्रान्सफर गरेको राम्रो ब्रोकर छ भने 3 दिनमा आउँछ। जुन चाहिँ मेरो ब्रोकर रहेको छ 42, यसले चाहिँ 3 दिनभित्रमा 3 दिन कटिसकेपछि यसले चाहिँ तपाईँको ब्याङ्क खातामा पैसा पठाइदिन्छ यदि छुट्टी छैन भने बिचमा। र कुनै कुनै ब्रोकरले धेरै लामो भनेको एक हप्तासम्म लिन सक्छ, तपाईँले त्यो कुरा ख्याल गर्नुहोला र ब्रोकरको नम्बर राख्नुहोला। यदि पैसा आएन भने टाइममा तपाईँले फोन पनि गर्न सक्नुहुन्छ। यति भन्दै भिडियोबाट म बिदा लिन चाहन्छु। धन्यवाद।